मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले जङ्गल आइरहेको छु। जङ्गलमा चाहिँ दाउरा लिन आएको, अस्तिको दाउरा हेर्नु न कस्तो नि सानो सानो त के अरे ऊ जस्तो देख्छु त म त, कागको गुड जस्तो। तर यो चाहिँ बल्न चाहिँ बल्छ, सानो सानो क्या। अनि पहिला पहिला हामी अलिक केटाकेटी हुँदाखेरि दाउरा काट्न जान्थ्यौँ, दाउरा काटेर मसिनो पनि ल्याउँथ्यौँ नि त, यस्तो सबै ल्याउँथ्यौँ नि त। अन्त मै कागलाई रुवाएर आयो, सबै कागको गुड बोकेर ल्यायो भन्नुहुन्थ्यो क्या मम्मीहरूले। यसो त्यही मैले पनि त्यही याद आयो मलाई, त्यो दाउरा चाहिँ मसिनो मसिनो पो छ त, उहिले धमिरा लगाइसकेको छ यहाँ। आम्बो मेरो दाउरा त अनि धमिराले खाइसकेछ त भाइ, बाफरे बाफ। धमिराले खाइछ, आज लग्दिनँ, यसले थपेर लग्ने हो। यहाँ यतिले त भारी पुग्दै पुग्दैन, म यता माथितिर काट्छु। असो भन्छ अहिले चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने 7 बजिसकेको छ, म चाहिँ जङ्गल आइसकेको छु। मैले चाहिँ घाम लागेपछि मतलब त्यो ढिला हुन्छ क्या, ढिला भएपछि अल्छी लाग्छ क्या भन्नु खोजेको, ढिला हुन्छ क्या भन्छु क्या फेरि म चाहिँ। अनि ढिला भएपछि चाहिँ मलाई अल्छी लाग्छ क्या, कहाँ जङ्गल जान, दाउरा काट्न अथवा घाँस काट्न जेसुकै गर्नु भए पनि बिहानै चलिदियो भने मात्रै, नभएदेखि त्यो 8 बजी 7 बजी कटेपछि चाहिँ 8 बजी 9 बजीतिर जान्छ। म चाहिँ सक्दिनँ, म त्यस बेला चाहिँ म 9 बजी चाहिँ लगभग घर पुगिसकेको हुनुपर्छ म चाहिँ, मेरो चाहिँ बानी त्यस्तो छ होइन साथीहरू। अनि अहिले चाहिँ यता पस्नेको भनेर सोचिरहेको, यतातिर अलिअलि होला, एक अगालो जति थप्यो भने मलाई भारी पुगिहाल्छ। अनि यहाँ चाहिँ अरूतिर चाहिँ जिब्रो, अरूतिर चाहिँ प्रायः सबै उराठ लाग्दो भइसकिसक्यो, तर यता चाहिँ अलिक सिमसिम हो नि त, अनि हरियो हरियाली छ टक्कैसँगले। अनि दिनदिनै अब चाहिँ उराठ लाग्दो मौसम आउँछ साथीहरू, कस्तो विरक्त लाग्ने हुन्छ क्या, त्यो त्यही हो। चराहरू कराएको कति आनन्द क्या होइन, बिहानै आउनुको उनी यही हो क्या, एकदम शान्त माइन्ड पनि फ्रेस हुने। अनि ऊ चराहरू कराइरहेको छ चिरबिर चिरबिर होइन, उनीहरू पनि भर्खर भर्खर उठेर यताउति गरेर हुन्छ नि त, चहल पहल सल्लाह गरे होलान्, अब आजको दिन चाहिँ के छ प्लान भनेर भने होलान् होइन। चराहरू कराए दिउँसो त प्रायः यस्तो कराउँदैन नि त, त्यति अब फेरि सुनिँदैन पनि, मतलब उ हुँदैन। बिहान चाहिँ यस्तो शान्त यस्तो आनन्द हुन्छ कि, त्यही भएर म बिहानै बिहानै प्रायः हुन्छ नि साथीहरू, एकछिन म दाउरा काट्छु अनि त्यस पछाडि भेट्नुपर्छ है त। फाइनली साथीहरू मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ, भारी देख्न सक्नुहुन्छ, कागको गुड सबै खोसेर लगेको अब। उइ, उइ, उइ। दाउरा घाम चाहिँ त भइसकेछ। म चाहिँ खाजा नखाएको क्या साथीहरू, खान मन लाग्यो भने मैले बिहानै पकाएर खाइदिन्छु, खान मन लागेन भने भरै एकैचोटि खाना पनि खान्छु, खाँदै खाँदिनँ होइन। मेरो चाहिँ त्यस्तै छ, मन लाग्यो खाने, मन नलाग्यो खाना खाने। खानु मन लाग्यो भने त फेरि म त 6 बजी नै उठेर भात पो पकाएर खाइदिन्छु, म त त्यस्तो पो छु त साथीहरू होइन। साथीहरू अब चाहिँ म घर जान्छु अनि भेट्न पर्छन्। ओइ होइ ए है चिप्लो त्यस्तै छ क्या, शीतै शीत छ नि त साथीहरू यहाँ। अनि हाम्रो गाउँघरमा चाहिँ यो थाप्लोमा कहिले नाम्लो हट्दैन क्या साथीहरू, जे गरे थाप्लो, घाँस बोक्यो थाप्लो, दाउरा बोक्यो थाप्लो, काठ बोक्यो थाप्लो, ढुङ्गा बोक्यो थाप्लो, त्यो पनि थाप्लो होइन। कति थाप्लो यो दह्रो रहेछ त होइन साथीहरू। साथीहरू अब चाहिँ म घर जान्छु, त्यसपछि भेटौँला है त। साथीहरू अहिले चाहिँ म जङ्गलदेखि दाउरा काटेर आएर खाजासाजा खाएर फेरि काठ बोक्नु हिँडेको छु। अनि आधी बाटोमा आइसकेको छौँ। बाटो चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो पारेको छ साथीहरू होइन, काठ बोक्दा बोक्दा पनि वाक्क ब्याक्क भइसक्यो। म चाहिँ जङ्गलदेखि आउनु बित्तिकै खाजा खाएर टुक्रुक्क नबसिकन चल्दिएको। यहाँनिर बाटो छ यस्तै, अब यस्तो कसरी निकाल्ने र, यस्तै चलिरहेछ साथीहरू। गाउँघरको जिन्दगीहरू चाहिँ यस्तै बितिरहेछ, के गर्नु हो। काठ चाहिँ साथीहरू यही यतै हो, यहीँनिर हो। अप्ठ्यारो अप्ठ्यारो छ खै, जाने कसरी हो? ऊ मेरो बोतल त यहाँ पर्छ, निकाल त प्रकाश, लानुपर्ने। त्यो मैले दुईवटा डुर मागेको बनाइदिनु भएछ बनाउनु त। त्यहाँनिर दुईवटा डुर बनाइ मागेको सुँगुरलाई चारो दिनको लागि साथीहरू, अनि निकालिदिनु भएछ। अब यसलाई ताछ तुछ पारेर घर लानुपर्छ।
यहाँ हुनुहुन्छ दाजु, पनि भन्नुहुन्छ।
त्यो तिमीहरूको लागि होला, मैले दुईवटा मागेको दुईवटा होला, तर सानो सानो चाहिँ सानो सानै भयो क्या, ठिकै छ। तर पनि यो नि बोक्न सक्दैन कि। अनि काठ छ यता साथीहरू, लाने पो कसरी हो? यो चाहिँ खास के को लागि यत्रो यत्रो रहेछ यो मोटे चाहिँ?
के को लागि हो मलाई पनि थाहा छैन।
यता मास्टर निस्क्यो भने चाहिँ कहाँ निस्किन्छ? माथि उमा निस्किन्छ।
माथि त्यो डेरा छ नि हाम्रो, डेरा छ नि त माथि।
त्यसो नगर्न, फुट्छ। साथीहरू अब ज्याम भारी लाएर म चाहिँ जान्छु, अनि त्यस पछाडि भेटौँला। कतिचोटि भ्याउँछु त्यतिचोटि बोक्छु म आज।
यता माथितिर निस्किनु
अनि खानासाना पकाएर म त त्यता सक्, तिमीहरू जताबाट जाने जाऊ न, म त अब त ठाउँ थाहा भइहाल्यो मलाई। अब म बिस्तारै जहाँबाटै भारी लाएर आउँछु। साथीहरू मैले चाहिँ भारी लगाइसकेँ, तर लामो लामो काठ हेर्दा त्यत्रो त हो, कति बोक्छ कति हलु हुन्छ जस्तो हुन्छ, तर यो सखुवा हो क्या, सखुवा साथीहरू। अनि जानु पर्यो, यता ठाडो बाटो पनि छ, तर म चाहिँ त्यता बाटो जान सक्दिनँ, यस्तो ढुङ्गाहरू अड्केको छ कि त्यहाँनिर होइन, गुल्टी हान्नु फेरि सिधै यहाँनिर बजारिन्छ। अनि म चाहिँ उता तेर्सो तेर्सो बाटो अलिअलि झोरघारी छ, फाट्दै फाट्दै जान्छु त्यतातिर। अनि त्यो दुइटा चाहिँ त मैले डुड बनाइमागेको, सुँगुरलाई डुड त्यही हो बनायो, ताछेर लानुपर्ने हुन्छ। म जान्छु साथीहरू। साथीहरू म चाहिँ जङ्गलबाट आएर काठ पनि लिएर पनि आएर जङ्गलबाट दाउरा काटेर ल्याएँ, अनि काठ पनि ल्याएँ। अनि म चाहिँ खाना पकाएँ, खाना पनि पकाइसकेँ। अनि खाना चाहिँ च्वाचेको मासु र साग पकाएको तरकारी, टक्कै धनियाँ हाल्ने हो, खाने हो। पकाएको भिडियो चाहिँ मैले बनाइनँ, किन भन्नुहुन्छ भने मेरो फोनमा चार्ज थिएन, त्यसै खाना पाकिन्जेल चाहिँ मैले फोन चार्ज गरेको थिएँ नि त, अनि त्यस्तै त्यस्तै भइरहेछ। अब चाहिँ टक्कै भात खाइन्छ। गाना बज्यो फेरि, अब भिडियो बनाउनु भनेको कपिराइट लागिहाल्छ अब भयो त। यो चाहिँ हिजोको तरकारी हो साथीहरू। यसमा चाहिँ साथीहरू मैले ओरिजिनल भोइस राख्नै सकिनँ क्या, गाना बजिरहेको थियो अनि एकदम बन्द गर्दा गर्दा फेरि बजाउनुहुन्छ क्या भाइहरूले, बन्द गर्छ फेरि बजाउनुहुन्छ नि। मैले यसमा चाहिँ ओरिजिनल भोइस राख्न सकिनँ, त्यसको लागि माफ गरिदिनु होला।
साथीहरू अहिले चाहिँ म खानासाना खाइवरी होइन, खाइसकेर पनि यता चारो टिप्दै टिप्दै होइन, बारीतिरै टिपेको मैले चाहिँ यता वरिपरि करेसा बारीतिर टिपेको। अनि यहाँनिर यो झार छ क्या, यो कलिलो कलिलोमा चाहिँ खान्थ्यो सुँगुरले होइन, पकाएर दिएपछि यो चाहिँ छिप्पिसकेको छ, झनै सुकिसकेको छ भने होइन, छिप्पिसकेको छ, तैपनि खाइहाल्छ कि यसो उखेलेर लानु पऱ्यो होइन, त्यही सोचिरहेको। अनि मैले चाहिँ त्यहाँनिर प्याज छ अलिकति माथिल्लो तलामा प्याज बारी, तर त्यहाँ पनि मैले थोरै रोपेको थिएँ, त्यसलाई नै अलिकति गोड्नु भनेर खन्ती लिएर आएको। एकछिन अब यहाँ चारो टिप्छु अनि प्याज गोड्छु अनि घर जान्छु। मेरो चाहिँ काम पनि घरमा पनि धेरै छ। खानु त खाँदैन होला, छिप्पिसक्यो, यो बुढो भइसकेको, तैपनि लानु चाहिँ पऱ्यो। खाएछ भने खाइहालेछ, खाएन भने के गर्ने त। मैले चाहिँ साथीहरू गोडिसकेँ क्या प्याज, चिसो पनि रहेनछ। यो अस्ति बिउ पनि सानो सानो थियो, फेरि एकदम जाडो सिजनमा भयो नि त साथीहरू होइन, अनि यो त बढ्नै सकेन कि। यो मकै हो, मकै बारीमै हो, मकै पनि काम लागेन भन्दा नि बाख्राले खाइसक्यो, कहाँबाट छिर्छ छिर्छ बाख्रा। अनि त्यस्तै छ हौ साथीहरू। त्यो चारो पनि छ एक डोको, तल पनि एक बोट सिस्नुको बोट थियो, टिप्न जान पनि अल्छी लागिरहेछ। म चाहिँ त्यहाँ प्याजको बिउ चाहिँ अलिकति टिप्छु, प्याजको बिउ छ अझै पनि, अल्छी लागेर के, अल्छी लाग्यो लाग्यो भन्दै म चाहिँ काम गरिरहन्छु कि, अल्छी लाग्यो भन्दैन फेरि म चाहिँ बस्न चाहिँ बस्दिनँ नि साथीहरू होइन, अल्छी लागे पनि म बस्दिनँ, काम चाहिँ गरिरहने हुन्छु। कहाँ बाख्रा आइरहेछ यहाँ, खाना पल्केको छ यहाँ, मुला साग खाना पल्केको छ, आइरहेछ। अल्छी लागिरहेछ, अल्छी लाग्यो भन्दा भन्दै दिन पनि बिताएँ, तर अल्छी लागे पनि म यतिकै बसी चाहिँ राख्दिनँ, कामहरू चाहिँ गरिरहने हुन्छु। त्यो चाहिँ मेरो ट्यालेन्ट हो होइन साथीहरू। यो चाहिँ अब छिप्पी पनि सक्यो र मट्ठै पनि परिसकेछ, रोपी चाहिँ राखौँ। म चाहिँ भए हुन्छ नभए हुँदैन भन्ने टाइपले नि त अब गर्ने चाहिँ, तर अब भए खाइआउला नि त, नभए पनि ठिकै छ त भन्ने पनि हो। अब यहाँनिर यत्तिकै नाश हुँदैछ नि त, यहाँनिर बोटैमा यसरी छोड्न त भएन नि त होइन। अनि त सारी चाहिँ राख्छु होइन, के कसो नहोला अलिअलि त सानोतिनो त खानु होला त, पाइएला नि भन्ने मेरो विचार।
साथीहरू मैले चाहिँ अलिकति प्याज पनि रोपेँ, तल गोडेँ, चारो पनि खोजेँ, अलिकति प्याज पनि रोपेँ। अनि हाम्रो धनियाँ चाहिँ यस्तो छ, तलको चाहिँ ठुल्ठुलो छ, यो चाहिँ यस्तो भइसकेको छ, खाने बेला भइसक्यो यो पनि। तर तलको चाहिँ हामी अगौटे खाइरहेछौँ। यस्तो राम्रो धनियाँ छ कि साथीहरू, ओ my God, यस्तो मजाको छ। अनि त्यो लसुन थियो कि साथीहरू, लसुन यहाँ मैले लसुन त्यो माथि बाक्लो भयो नि, बाक्लो ठाउँको उखेलेर लिएर यहाँ सारेको त खासै ठिक भएन। अनि यस्तो भयो, अनि त्यो यस्तो भयो भने मैले नि अब यो लसुन बिस्तारै बिस्तारै यस्तो भए पनि उखेल्दै खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ प्याज रोपिदिएको, यो बढ्छ नि त, बढ्दै गर्छ, लसुन चाहिँ उखेल्दै खाँदै गरिन्छ। अनि अगौटे धनियाँ चाहिँ हामीले योचोटि खान पाइएन खासै, पछौटे चाहिँ बवाल भइरहेछ, टक्कै ठिक्क खाने बेला भएछ है। चट्टै राँगाको मासु भुटेर हरियो माथिदेखि छर्केर चट्ट खाने जस्तो भइरहेछ। ओ my God, मलाई त खिच्न पनि आएन, क्यामराम्यान पनि होइन रहेछ म त। अनि साथीहरू प्याज चाहिँ यता छ, पछौटे पछौटे साग पनि छ हाम्रोमा, हेर्नु न, यत्तिको खाना चलिहाल्छ नि होइन। अब हाम्रोमा त यतिकै बाख्राले खाएन भने फुल पनि छ है, यतै फुल पनि फुल्छ। अनि हाम्रोमा चाहिँ बाख्राले खाएन भने चाहिँ बाख्राबाट जोगाउन सक्यो भने चाहिँ फागुन चैत वैशाखसम्मै साग हुन्छ, तर बाख्राहरू देखिसकिएन। अनि चाहिँ मेरो चारो गएर चारो पकाउनु पर्छ। अनि मुला पनि अलिकति अचार पनि हाल्नु छ। लास्ट हो साथीहरू, योचोटि चाहिँ लास्ट अन्तिम ऊ हो, अचार हो, सिन्की हो होइन। सिन्की चाहिँ आज हाल्दिनँ होला, कि हाल्छु कि अचार चाहिँ एक दुई बडा जति हाल्नु छ, त्यति हो अन्तिम, त्यहाँदेखि त हाल्दिनँ म। वाक्क ब्याक्क भएर माथि आइसक्यो मलाई होइन, भ्याइँदैन है कति उयो गर्नु। साथीहरू म चाहिँ चारो खोजेर आएर घर आएर पनि यहाँ आधी मुला हो भ्याएको छुइनँ है म, एकछिन म भ्याएको छुइनँ। अनि म चाहिँ यहाँ घर आएर यहाँ बसाएर सिन्की बनाएर होइन, यहाँ मुला काटेँ, सिन्की बनाएँ एक बट्टा, यो ठुलो बट्टादेखि एक बट्टा सिन्की हालेँ। अनि अचारको लागि मैले काटेर भित्र राखिसकेको छु। अझै म सबै पन्साउनु पर्ने हुन्छ। अझ रात परिसकेको छ, यत्तिकै यत्तिकै दिन पनि जान्छ हो साथीहरू, एकछिन बस्न पाइँदैन। तर के गर्नु, के होस्।
जे चलाउँछु तोइ चलाउँछ यहाँले।
अनि सुँगुर पनि कराएर साथीहरू, यत्रो यत्रो छ होइन, तर यत्रो यत्रो भन्दैमा छोड्ने कुरा हुन्छ, छोड्छ त यो रेणुकाले होइन। बास्नाको लागि त होइन, यो बास्ना आइहाल्छ, लोकल लसुन हो फेरि होइन, मसिनो भए पनि त्यो सप्रेन क्या साथीहरू यो। हा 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 साथीहरू यो चाहिँ मासु क्या, मासु प्रसाद ल्याइदिनु भयो दाइले, प्रसाद। हा हा साथीहरू, मैले चाहिँ बढार्न लगाएको। यहाँ कुखुरा मकै खाएर जस्तो पनि फेरि होइन जस्तो पनि नाटक छ यहाँ बढार्ने। अनि त्यस पछाडि चाहिँ हातखुट्टा धुने, टक्कै गुन्द्रुक थन्काउने बाँकी छ माथि। अनि तपाईँहरूलाई मेरो भिडियो हेर्दा हेर्ने मान्छे भ्युवर्सहरूलाई पनि यो गुन्द्रुक मुला अनि त्यही चारो टिपेको चारो पकाएको हेर्दा हेर्दा वाक्क भइसक्नुभयो होला, वाक्क नमानिदिनु होला। मेरो डेली काम भनेको गाउँघरमा यस्तै त हुन्छ नि, होइन र? साथीहरू, त्यही हो। अनि आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म अर्को भिडियोमा आउने बाचा गर्दै म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।